यो क्वेसनले के भन्न खोजेको बुझौँ है त। यहाँ हामीलाई the maximum kinetic energy of the electron emitted from the metal surface is this one when the frequency of radiation is that one. यहाँनिर हामीलाई एउटा कुनै सर्फेसमा लाइट आयो, इलेक्ट्रोनहरू इमिटेड भयो, यहाँबाट गयो, इलेक्ट्रोन यता आउँछ, यसको काइनेटिक एनर्जी सर्टेन एनर्जी होला, यसको भेलोसिटी होला, इलेक्ट्रोन बाहिर निस्किन्छ। यसरी कुनै फ्रिक्वेन्सी, सर्टेन फ्रिक्वेन्सीको इलेक्ट्रोन युज गर्यो भने मेटालिक सर्फेस is इलेक्ट्रोनको ई पनि दिएको छ, कति इलेक्ट्रोन इमिटेड भयो। When the frequency of radiation this one, frequency of radiation दिएको छ, इलेक्ट इनर्जी पनि दिएको छ, यो दुईटा कुरा दियो। Calculate the minimum frequency of radiation for which the electron takes place भनेको फाइसँग रिलेटेड त कुरा गरेको छैन। वर्क फङ्सन निकाल्नु पर्यो। वर्क फङ्सन भनेको F F S F H F naught हुन्छ। यो भनेको हाम्रो मिनिमम फ्रिक्वेन्सी हो। यो चाहिँ हाम्रो क्वेसनले सोधेको। ल हेरौँ, फर्स्टमा हामीलाई के दियो भने सबै दिएको कन्डिसन लेखौँ। Maximum energy of emitted electron भनेको इके, इके भनेको 1.6 into 10 to the power minus 19 joule. अनि फ्रिक्वेन्सी अफ इलेक्ट्रोन नि थाहा छ 7.5 into 10 to the power 14 hertz. Calculate the minimum frequency of radiation भनेको HF naught is equal to what? अनि एच को भ्यालु यति युज गर्नु नि भनेको छ 6.62 into 10 to the power minus 34 joule second. Now H F naught भनेको त एफ फाइमा छ, फाइ निकालौँ पहिला। हामीले फाइ निकाल्दाखेरि यसरी निकालौँ, from photoelectric equation HF is equal to phi plus EK भन्ने हाम्रो इक्वेसन छ। अब हामीले पहिला त फाइ निकाल्नु पर्यो नि हैन। फाइ निकाल्न एचएफ माइनस इके भयो। एचएफ भनेको एच, यो भ्यालु राख्दै भइहाल्यो नि। एच भनेको 6.62 into 10 to the power minus 34, F भन्ने नै दिएको छ हामीलाई 7.5 into 10 to the power 14। अब हामीलाई चाहिने भनेको के भ्यालु राख्नु पर्यो भने 34 भइहाल्यो। अनि इके को भ्यालु राख्नु पर्यो। इके भनेको मेरो 1.6 into 10 to the power minus 19 छ। यो भ्यालु सिधै क्यालकुलेट गरे भइहाल्यो। 6.62 into 10 to the power minus 34 into 7.5 into 10 to the power 14 गर्दा 4.9 something आयो। अनि त्यसपछि माइनस 1.6 एकैपल्ट राखे हुन्छ किन लामो बनाउनु, into 10 to the power minus 19 गऱ्यो भने यसको भ्यालु 3.36, यो भनेको 3.36 into 10 to the power minus 19 joule आयो। यो फाइको भ्यालु यति आयो, वर्क फङ्सनको भ्यालु यति आयो। तर हामीलाई त यहाँ क्वेसनले के सोधेको छ भने वर्क फङ्सन भन्दा नि but phi is equal to H naught F naught, मलाई त एफ not सोध्या हुनाले फाइ बाई एच भयो। फाइ भनेको मेरो 3.36 into 10 to the power minus 19, यो भनेको 6.62 into 10 to the power minus 34, 19 divide by 6.62 into 10 to the power 30 minus 34 minus 34 bracket close भनेपछि 5.08 08 into 10 to the power 14 hertz. अब हाम्रो मिनिमम फ्रिक्वेन्सी कति आयो त लास्टमा लेख्नु। Hence the required minimum frequency is the required frequency for the emission of electron. Language नलेखे नि खासै फरक पर्दैन। 5.08 10 to the power 14 ल।